प्राधिकरण निर्देशक समितिको बैठक बस्दै अनुदान रकम वितरणमा भइरहेको ढिलाइबारे छलफल केन्द्रित हुने। विस्तृत शान्ति सम्झौता भएको एक दशक पूरा, शान्ति प्रक्रियाका कतिपय महत्वपूर्ण कामले अझै मूर्त रूप पाउन सकेनन्। भारतको कानपुरमा रेल दुर्घटनामा परी 90 जना यात्रुको मृत्यु, 150 भन्दा बढी घाइते। र नेपालगञ्ज म्याराथनको उपाधि नेपाली सेनाका कृष्ण बस्नेतलाई हाफ म्याराथनमा कान्छीमाया कोजुको कीर्तिमानी प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म साजना। समाचार अब विस्तारमा।
पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक आज बस्दैछ। भूकम्प प्रभावितलाई पहिलो किस्ताको अनुदान रकम वितरणमा भइरहेको ढिलाइबारे समीक्षा तथा पुनर्निर्माणको लक्ष्य निर्धारण गर्न निर्देशक समितिको बैठक बस्न लागेको हो। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा अपराह्न 2 बजेपछि बस्नेछ। पुनर्निर्माण कार्यको लक्ष्य निर्धारणका साथै नीतिगत सुधार, एकीकृत बस्ती निर्माणका लागि रणनीति, पुरातात्विक सम्पदाको पुनर्निर्माण र प्रभावित जिल्लामा सामुदायिक समिति गठन गर्ने बारे आजको बैठकमा छलफल हुने प्राधिकरणका कार्यकारी प्रमुख सीईओ सुशील गेवालीले जानकारी दिनुभयो। प्रभावित कतिपय जिल्लाका पीड़ितले अनुदान बापतको पहिलो किस्ता समेत पाउन नसकेको, पुनर्निर्माणमा सरकारी काम प्रभावकारी नभएको भन्दै गुनासो बढिरहेका बेला निर्देशक समितिको बैठकले पुनर्निर्माणको लक्ष्य निर्धारण गर्न लागेको हो। यसैबीच प्राधिकरणका सीईओ सुशील गेवालीले आगामी 5-6 महिनाभित्रमा प्रभावित जिल्लामा जनताले महसुस गर्ने गरी काम हुने बताउनु भएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै गेवालीले पुस मसान्तसम्ममा भूकम्प प्रभावितलाई पहिलो किस्ता बाबतको 50,000 रुपियाँ वितरण गरिसक्ने जानकारी दिनुभयो। उहाँले प्राधिकरणले पुनर्निर्माणमा अब बेरोजगारी युवाहरूलाई पनि समावेश गर्न सकिने गरी कार्ययोजना बनाइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पुनर्निर्माणमा 3 लाख भन्दा बढी युवालाई परिचालन गर्ने गरी कार्यविधि बनाउँदैछौ। आगामी 3-4 वर्ष पुनर्निर्माणको वर्ष हुनेछ।
नेपालमा शान्ति सम्झौता भएको आज एक दशक पूरा भएको छ। मुलुकमा झण्डै एक दशक लामो सशस्त्र द्वन्द्व अन्त्य गर्दै तत्कालीन नेकपा माओवादी र सरकारबीच 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। मुलुकमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय तथा लैङ्गिक समस्यालाई समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचनाको संकल्पसहित तत्कालीन राजनैतिक दलहरूले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। विस्तृत शान्ति सम्झौता भएको दिनको अवसर पारेर आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विभिन्न दलहरू एक ठाउँमा उभिएर गरिएको सो शान्ति सम्झौतापछि मुलुकमा ठूलो राजनैतिक परिवर्तन भएको थियो। शान्ति सम्झौतासँगै दलहरूबीच भएको राजनैतिक एकताले झण्डै 240 वर्षे इतिहास बोकेको राजसंस्थाको अन्त्यका साथै संविधान सभाको निर्वाचन र संविधान सभाबाट नयाँ संविधान समेत जारी भइसकेको छ। यद्यपि शान्ति सम्झौता भएको एक दशक पुग्दा समेत 60 दिनमा गर्ने भनिएका शान्ति प्रक्रियाका कतिपय महत्वपूर्ण बाँकी कामहरू अझै पूरा हुन सकेका छैनन्। सशस्त्र द्वन्द्वका क्रममा पीडित भएकाहरूलाई न्याय र पीडकलाई कानूनी दायरामा ल्याउने भनी दलहरूको प्रतिबद्धता लामो समय बितिसक्दा समेत मूर्त रूप पाउन सकेको छैन। सरकारले द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्न भनी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग गठन गरे पनि सोचे अनुरूप ती आयोगले आफ्नो काम अघि बढाउन सकेका छैनन्। विगतमा सशस्त्र द्वन्द्वका कारण अवरुद्ध भएको मुलुकको विकास निर्माणको काम शान्ति प्रक्रियामा आएको 10 वर्ष पुगिसक्दा समेत अपेक्षाकृत रूपमा सुधार हुन सकेको छैन। मुलुकले यस अवधिमा संविधान सभाबाट नयाँ संविधान जारी गरे पनि त्यसको कार्यान्वयनमा सम्पूर्ण दलहरू एकजुट हुन सकेका छैनन्। निकै ठूलो राजनैतिक उपलब्धिका रूपमा हेरिएको संविधान सभाबाट नयाँ संविधान जारी गर्ने प्रयास सार्थक भए पनि दलीय स्वार्थ र सहमति, सहकार्य र एकताको अभावमा पछिल्लो समय दलहरूबीच ध्रुवीकरण बढ्दै गएको छ।
राप्रपा नेपालको केन्द्रीय कार्य समिति बैठक अहिले केही बेरमा बस्दैछ। नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा बस्ने बैठकमा भोलि हुने राप्रपा नेपाल र राप्रपाको एकीकरण प्रक्रिया, एकीकरणपछि पार्टीले खेल्ने भूमिका, सरकारमा सहभागी हुने वा सहभागी राप्रपाका मन्त्रीहरूलाई फिर्ता बोलाउने तथा संविधान संशोधनमा भइरहेका प्रयासबारे छलफल हुने सो पार्टी प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठक राप्रपा नेपालको अन्तिम कार्य समिति बैठक हुने नेताहरूले बताएका छन्। संसदको चौथो ठूलो शक्ति राप्रपा नेपाल र पशुपति शमशेर राणा नेतृत्वको राप्रपा बीच भोलि एकताको घोषणा हुँदैछ।
म्याग्दीको नारच्याङमा निर्माणाधीन मिस्त्री खोलामा जलविद्युत आयोजना निर्माणका क्रममा गराइएको विस्फोटका क्रममा माथिबाट खसेको ढुङ्गाले लागेर एक मजदुरको मृत्यु भएको छ। निर्माणाधीन 42 मेगावाट क्षमताको सो आयोजनाको सुरुङ मार्ग निर्माणका क्रममा मजदुर भीमबहादुर राईलाई हिजो ढुङ्गाले लागेको थियो। ढुङ्गाले लागि गम्भीर घाइते 50 वर्षीय राईको उपचारका क्रममा गैराती मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
झापामा डेंगू रोगका कारण एकजना भारतीय नागरिकको मृत्यु भएको छ। दमक 15 स्थित राजु श्रेष्ठको घर निर्माणमा कार्यरत भारत सिलगढीका 55 वर्षीय जीवन रायको आज बिहान मृत्यु भएको हो। रायको मृत्यु डेंगू रोगकै कारण भएको हो वा अरू कुनै कारणबाट भएको हो भन्ने बारे अनुसन्धान भइरहेको जिल्ला जनस्वास्थ्य कार्यालय झापाका भेक्टर कन्ट्रोल सुपरभाइजर जीवन चौलागाईले बताउनुभयो। डेंगू संक्रमण पुष्टि भएपछि 3 दिन अघि रायलाई उपचारका लागि भारतको सिलिगुडी लगिएको थियो। झापाको दमकमा विगत 1.5 महिना यता 320 जना डेंगूको संक्रमण पुष्टि भएको छ।
विश्व बाल अधिकार दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा बाल अधिकारका क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संघ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। संयुक्त राष्ट्रसंघको महासभाले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा नोभेम्बर 20 मा विश्व बाल अधिकार दिवस मनाउने गरिन्छ। बालबालिकामाथिको बढ्दो दुर्व्यवहारको घटनालाई मध्यनजर गर्दै नेपालको संविधानले बालबालिकाको अधिकारलाई सुनिश्चित गरे पनि अझै पनि उनीहरूमाथिको श्रम शोषण र दुर्व्यवहार अन्त हुन सकेको छैन। नेपालमा हरेक महिना 80,000 भन्दा बढी माथि यौन दुर्व्यवहार हुने गरेकोमा त्यसमध्ये 50,000 भन्दा बढी बालबालिका हुने गरेको सेभ the चिल्ड्रेनको तथ्याङ्कले देखाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुगुको रारामा आन्तरिक पर्यटकको चाप बढेपछि राराको मोरमा गाउँमा होमस्टे निर्माण सुरु गरिएको छ। भ्रमणमा आएका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई होटलले धान्न नसक्ने भएपछि मोरमाका स्थानीयले मोरमा गाउँ र माझघट्ट गरी दुई स्थानमा होमस्टे निर्माण गर्न लागेका हुन्। होमस्टे निर्माणको लागि समिति नै गठन गरी सो क्षेत्रका बासिन्दाले काम सुरु गरेका छन्। रारा घुम्न दैनिक सयौं आन्तरिक पर्यटक जान थालेपछि सो क्षेत्रका बासिन्दा त्यसको प्रवर्धनमा लागेका हुन्। रारा वरपर ठूलोदेखि साना होटलको संख्या एक दर्जन भए पनि आएका पर्यटकको चाप थेग्न सकेका छैनन्। होटल अभावले पर्यटकहरू चौरमा टेन्ट राखेर बस्न बाध्य भएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तर प्रदेश स्थित कानपुरमा आज बिहान भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 96 पुगेको छ। 200 भन्दा बढी घाइते भएका छन्। पटनाबाट इन्दौर जाँदै गरेको रेल बिहान 3 बजे कानपुरबाट 100 किलोमिटर टाढा पुखरायन भन्ने स्थानमा लिकबाट उछिटिँदा दुर्घटनामा परेको हो। रेलका 14वटा डिब्बा लिकबाट छुटिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटनामा घाइते भएका 76 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। दुर्घटनास्थलबाट मृत्यु भएका 96 जनाको शव निकालिसकिएको भारतीय अधिकारीहरूले जनाएका छन्। यसैबीच केन्द्रीय र राज्य सरकारले रेल दुर्घटनामा मृत्यु भएकाको परिवारलाई राहत स्वरूप जनही 12.5 लाख रुपैयाँ दिने घोषणा गरेका छन्। केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले ट्वीट गर्दै रेल दुर्घटनामा परी मृत्यु भएकाको परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। उहाँले घाइतेहरूको उपचारमा कुनै कमी आउन नदिन स्थानीय अधिकारीलाई निर्देशन समेत दिनुभएको छ।
अब खेल प्रसङ्ग। नेपालगञ्ज म्याराथनको उपाधि नेपाली सेनाका कृष्ण बस्नेतले जितेका छन्। निर्धारित दूरी 2 घण्टा 26 मिनट 40 सेकेन्डमा पूरा गर्दै कृष्णले उपाधि हात पारेका हुन्। उनले उपाधि सहित 50,000 रुपैयाँ हात पारे। दोस्रो भएका खगेन्द्र भाटले 2 घण्टा 30 मिनट 13 सेकेन्ड र तेस्रो भएका खड्क बहादुर खड्काले 2 घण्टा 34 मिनट 25 सेकेन्डमा निर्धारित दूरी पार गरे। खगेन्द्रले 25 र खड्काले 15,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। यसैबीच कान्छीमाया कोजुले 1 घण्टा 24 मिनट 56 सेकेन्डको आफ्नै रेकर्ड तोड्दै उपाधि जितेकी छन्। उनले निर्धारित दूरी 1 घण्टा 23 मिनट 24 सेकेन्डमा पार गर्दै 25,000 रुपैयाँ पुरस्कार प्राप्त गरिन्। सो स्पर्धामा सुनमाया बुढा दोस्रो र पुष्पा भण्डारी तेस्रो भए। सुनमायाले 1 घण्टा 23 मिनट 25 सेकेन्ड र पुष्पाले 1 घण्टा 26 मिनट 11 सेकेन्डमा दूरी पार गरिन्। दोस्रोले 15,000 र तेस्रो हुनेले 10,000 रुपैयाँ प्राप्त गरे। 5 किलोमिटर छात्रतर्फ सागर बुढाथोकी पहिलो, नरेश बुढा दोस्रो र हेमन्त थापा तेस्रो भए। छात्रातर्फ सीता नेउपाने पहिलो, अमृत भण्डारी दोस्रो र मन्जु रावत तेस्रो भए।
चौथो सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगितामा आज विभागीय टोली नेपाल आर्मी र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको प्रतिस्पर्धा सुरुङ्गा स्थित कन्काई उच्च माविको खेल मैदानमा दिउँसो 3 बजेपछि सुरु हुनेछ। हिजोबाट सुरु प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सुरुङ्गा फुटबल क्लबलाई 4-0ले हराउँदै नेपाल पुलिस क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। 11 गतेसम्म चल्ने प्रतियोगितामा आयोजक सहित राष्ट्रिय लीग खेल्ने 8वटा टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 3,51,000 तथा उपविजेताले 2,51,000 रुपैयाँ हात पार्नेछन्।
स्पेनिस लालिगा फुटबलको मड्रिड डर्बीमा रियलले बाजी मारेको छ। क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरेपछि रियलले एथलेटिकोलाई 3-0 गोल अन्तरले पराजित गर्यो। 23औं मिनेटमा पहिलो गोल गरेका रोनाल्डोले 71 मिनेटमा तेस्रो, दोस्रो र 77 मिनेटमा ह्याट्रिक पूरा गरेका थिए। जितसँगै रियलले दोस्रो स्थानको बार्सिलोनासँगको अङ्क दूरी 4 अङ्कले बढाएको छ। गए राति नै भएको अर्को खेलमा बार्सिलोनाले मालागालाई गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ। 9 खेलाडीमा सीमित मालागामाथि अधिकांश समय हाबी भए पनि बार्साले गोल भने गर्न सकेन। यता प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेसलाई 2-1 हराउँदै म्यान्चेस्टर सिटी दोस्रो स्थानमा उक्लिएको छ। सिटीले 12 खेलबाट 27 अङ्क जोडेको छ। समान अङ्क भए पनि लिभरपुल गोल अन्तरका आधारमा तालिकाको शीर्ष स्थानमा छ। गैराती नै भएको खेलमा लिभरपुलले साउथह्याम्पटनसँग गोल रहित बराबरी खेल्दै अङ्क दूरी बढाउने मौका गुमायो। अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले घरेलु मैदान ओल्ड ट्राफर्डमा आर्सनलसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक बस्दै अनुदान रकम वितरणमा भइरहेको ढिलाइबारे छलफल केन्द्रित हुने। विस्तृत शान्ति सम्झौता भएको एक दशक पुरा, शान्ति प्रक्रियाका कतिपय महत्वपूर्ण कामले अझै मूर्त रूप पाउन सकेनन्। भारतको कानपुरमा रेल दुर्घटनामा परी कम्तीमा 96 जनाको मृत्यु, 200 भन्दा बढी घाइते। र नेपालगञ्ज म्याराथनको उपाधि नेपाली सेनाका कृष्ण बस्नेतलाई, हाफ म्याराथनमा कान्छीमाया कोजुको कीर्तिमानी प्रदर्शन। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि दिवा र म साजना बिदा हुन्छौँ। नमस्कार।